प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उच्च दरमा संक्रमण बढिरहेको प्रदेश 2 मा अस्पताल अभाव, अस्पताल बनाउने नाममा राजनीतिक खिचतानी, लकडाउनको फाइदा उठाउँदै पाँचथर, ताप्लेजुङ र तेह्रथुममा गिट्टीबालुवाको दोहन, नियामक निकाय बेखबर, विराटनगरमा बारम्बार बिजुली जाँदा घण्टौँ अँध्यारोमा बस्नुपर्ने बाध्यता, फाट्टफुट्ट चलेका उद्योग पनि समस्यामा। र सुदूरपश्चिम सरकारले आउँदो वर्ष 33 अर्बको बजेट ल्याउने, पूर्वाधार र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग कर्णाली पहाडी जिल्लामा स्याउका बिरुवाको बिमा सुरु भएसँगै किसानलाई हौसला मिलेको लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 2 मा कोरोना भाइरसका बिरामीको संख्या दिनानुदिन बढ्दछ। त्यसमा पनि पर्सा जिल्ला अहिले मुलुककै सबैभन्दा बढी संक्रमित जिल्ला बनेको छ। उपचारका लागि वीरगञ्जको नारायणी अस्पतालको क्षमताले नथेक्ने अवस्था आइसक्दा समेत प्रदेश सरकारले बनाउने भनेको अर्को छुट्टै अस्पतालको अहिलेसम्म अत्तोपत्तो छैन। महामारीमा समेत राजनीतिक स्वार्थ हाबी हुँदा बिरामीले उपचार नपाउने अवस्था सृजना भएको छ।
पर्सा जिल्लामा 50 शैय्या क्षमता भएको छुट्टै कोरोना विशेष अस्पताल निर्माणका लागि पहल भएको एक महिना बितिसकेको छ, तर अस्पताल निर्माणको काम अझै भएको छैन। उता बारा जिल्लाको सरकारी अस्पतालमा 50 शैय्या क्षमताको कोरोना विशेष अस्पताल निर्माणका लागि प्रदेश सरकारले निर्णय गरेको पनि एक महिना बितिसकेको छ। बारा, पर्सा र रौतहटका कोरोना भाइरसका बिरामीको उपचारका लागि बाराकै सिमरामा 500 शैय्याको कोरोना विशेष अस्पताल निर्माणका लागि प्रदेश सरकारले निर्णय गरेको पनि 2 साता पुगिसकेको छ, तर निर्णय बाहेक अहिलेसम्म प्रदेश सरकारले कुनै काम गरेको छैन।
बारा, पर्सा र रौतहटको यो तिनवटा जिल्लाको एउटा क्लस्टरमा एउटा 500 बेडको क्वारेन्टाइन बनाउने भन्ने सरकारको निर्णय। त्यो निर्णय बमोजिम यो हाम्रो यो क्लस्टर जुन छ बारा, पर्सा, रौतहट क्लस्टर, त्यो मध्येबाट एउटा प्रस्ताव आओस् भन्ने मनसायले।
भारतसँग सीमा जोडिएका प्रदेश 2 का 8 जिल्ला मध्ये पर्सा अहिलेसम्म मुलुकै सबभन्दा बढी कोरोना भाइरसका बिरामी भएको जिल्ला हो। अहिलेसम्म प्रदेश 2 को बारा, पर्सा, रौतहट र सर्लाहीसम्मका कोरोना भाइरसका बिरामीको उपचार गर्ने वीरगञ्जको नारायणी अस्पताल मात्र छ। सुरुमा 5 शैय्याको आइसोलेसन वार्डको व्यवस्थापन गरेको यो अस्पतालले क्षमता विस्तार गर्दै अहिले 70 शैय्यासम्म पुर्याइसकेको छ। तर भाइरसका बिरामीको अनुपातमा अस्पतालको क्षमता कम भएपछि यहाँका भाइरसका बिरामीलाई अस्पताल बाहिरै राख्नुपर्ने अवस्था सिर्जना भएको छ। निर्णय गर्ने तर काम नगर्ने प्रदेश 2 सरकारको पुरानै प्रवृत्तिका कारण कोरोना भाइरसका बिरामीका लागि वैकल्पिक अस्पताल निर्माण हुन नसकेको हो।
5 बेडको आइसोलेसनबाट सुरु गऱ्यौँ र बिरामी आउने क्रम बढ्दै गएपछि यसलाई बढाउँदै गएर 5बाट हामीले 20, 20बाट 25, 25बाट 50 र अहिले हामी 70वटा जेनरल बेड र 5वटा आइसियु गरी 75वटा बेड चाहिँ हामीले आइसियुको वार्डको रूपमा चाहिँ नारायणी हस्पिटललाई कोभिड लेभल 2 नारायणी हस्पिटल भनेर सञ्चालन गरिरहेको छौँ, जसमा हाम्रो 70 जना बिरामी चाहिँ बेड प्याक छ र यसबाहेक नयाँ बिरामी लिने अवस्थामा नारायणी अस्पताल छैन र बाँकी भएको बिरामीहरू अहिले सिद्धार्थ स्कुलकै क्वारेन्टाइनमा राखिएको छ। हामी यहाँ समस्या आएपछि मात्र हामी सुरु गर्छौँ, कागजमा लेखिराख्छौँ, ड्राफ्ट गरिराख्छौँ, तर हामी प्रतीक्षा गर्छौँ कि यो समस्या कति बेला आउँछ र सुरु गरौँ। जबकि प्रिपेयर्डनेस भनेको चिज समस्या आउनुभन्दा अगाडि नै गर्ने पूर्व तयारी हो, जुन कुरामा हामी सधैँ पछि रहन्छौँ।
प्रदेश 2 को बारा, पर्सा र रौतहटमा कोरोना भाइरसका बिरामीको संख्या दिनदिनै बढ्दै गएको छ। पछिल्लो समय पर्सामा ठुलै संख्यामा संक्रमित भेटिएसँगै तिनको सम्पर्कमा रहेकाहरूको पहिचान गरी स्वास्थ्य परीक्षण गर्ने कामले तीव्रता पाएको छ। त्यसबाट संक्रमितको संख्या थपिँदै गएको छ। यस्तो अवस्थामा प्रदेश सरकारले राजनीतिको गोल चक्कर भन्दा माथि उठेर अस्पताल बनाउने, क्षमता विस्तार गर्ने र तत्काल बिरामीको उपचार गर्ने कामलाई प्राथमिकता दिएर रातारात काम गर्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा बिरामीले उपचार नै नपाउने अवस्था आउनुले स्थिति झन भयावह बन्न सक्छ। त्यसैले कोरोना संक्रमणको उपचारका लागि भए पनि वैकल्पिक अस्पताल बनाउनु आवश्यक देखिन्छ। भौतिक पूर्वाधारका नयाँ संरचना बनाउँदा अर्को संरचनालाई क्षति पुर्याउन मिल्दैन।
अझै पुललाई त सरकारले संवेदनशील संरचनाको सूचीमा राखेर 500 मिटर आसपासमा ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न रोक लगाएको छ। तर लकडाउनको फाइदा उठाउँदै पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लालाई जोड्ने विभिन्न पुलको 500 मिटर क्षेत्र मात्र होइन, पुलका पिल्लर नै ढल्ने गरी ढुङ्गा, गिट्टी र बालुवा उत्खनन भइरहेको छ। निर्माणाधीन तमोर करिडोर लगायतका आयोजनाको ठेक्का लिएका व्यवसायीले अवैध काम गरिरहे पनि नियामक निकाय बेखबर जस्तै देखिन्छ।
यो मध्य पहाडी लोकमार्ग अन्तर्गत तेह्रथुम र पाँचथर जिल्लालाई जोड्ने मध्य पहाडी लोकमार्गको तमोर नदी पुल हो। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको फिदिम र तेह्रथुमको आठराई गाउँपालिका जोड्ने तमोर नदीको यो पुलसँगै पाँचथर र ताप्लेजुङ जिल्लालाई जोड्ने काबेली र पाँचथरका हिलिहाङ र फिदिमलाई जोड्ने हेवा खोलाका पुल छेउछाउ लकडाउनको मौका छोपेर गिटी बालुवाको अवैध उत्खनन गर्ने कामले तीव्रता पाएको हो, जसले पुलको जग खोतलेर भत्कने अवस्थामा पुर्याएको छ। दिउँसोभन्दा धेरै रातको समयमा पुल नजिक ढुङ्गा गिटी बालुवाको उत्खनन गरिए पनि कसले र किन गरेको भन्ने विषयमा आफूहरू अनभिज्ञ रहेको स्थानीय बताउँछन्।
यो कसको गाडी, यो कसले खन्छ, के गर्छन्, कहाँ लान्छन्, त्यो थाहा नै हुँदैन। कहिले नोमी डाँडा पनि लाँदो रहेछन् यासोपट्टिबाट, यता सर्खण्डे हुँदै हुँदै।
उत्खनन गरिएको ढुङ्गा गिटी र बालुवा भने पुल नजिकै थुप्रो लगाएर राखिएको छ। यत्तिका अवैध काम भइरहँदा नियन्त्रण र नियमन गर्ने निकाय भने कारबाहीका लागि अग्रसर देखिएका छैनन्। अनुगमनका क्रममा तमोर करिडोरको जिम्मेवारी पाएको एपेक्स निर्माण सेवाका ठेकेदार र कर्मचारीले तमोर नदीको पुल जोखिममा पर्ने गरी दोहन गरेको पाइएको छ।
एपेक्स कम्पनी मार्फत त्यो काम भइराखेको बुझियो। यो चाहिँ लकडाउनको मौकामा छोपेर चाहिँ अलि बढी सबै अरूको ध्यान चाहिँ नियमनकारी निकायहरू चाहिँ अन्यत्रै हुन्छन् भन्ने हिसाबबाट चाहिँ मौकाको चाहिँ फाइदा लिन खोजेको जस्तो देखिएको छ। उहाँहरूलाई त्यो कुरामा पनि हामीले सचेत गराएका छौँ। आइन्दा यस्तो कामहरू भयो भनेदेखि त्यो चाहिँ हामीले चाहिँ आवश्यक कारबाहीहरू, जुनसुकै कारबाही पनि अगाडि बढाउन, कानुन सम्मत कारबाहीहरू अगाडि बढाउने भनेर चाहिँ जानकारी पनि गराएका छौँ।
तमोर नदीको पुल जोखिममा पर्ने गरी एपेक्सले दोहन गरेको भनिए पनि काबेली र हेवा खोलाको पुल नजिकै कसले दोहन गर्यो भन्ने विषयमा जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाका पदाधिकारी अनभिज्ञ छन्। उत्खनन गर्नेलाई कारवाही गर्न स्थानीय प्रशासनले खुट्टा कमाउने हो भने पुल जस्तो संवेदनशील संरचना भत्किँदा हुन सक्ने मानवीय र आर्थिक क्षतिको जिम्मेवारी कसले लिने? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, माझीटार, पाँचथर।
लकडाउनको फाइदा उठाउँदै यस्ता उत्खननका काम गर्नेहरूलाई के कारबाही गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीको खपत नभएका कारण बिजुली खेर गएको बताउँदै आएको छ। तर औद्योगिक नगरी विराटनगरमा भने घण्टौं बिजुली जाने गरेको छ, जसका कारण फाट्टफुट्ट चलेका उद्योगका साथै सर्वसाधारण उपभोक्ता समेत समस्यामा परेका छन्।
लकडाउनका कारण अहिले सर्वसाधारण घरभित्रै बस्न बाध्य छन्। उनीहरू समय बिताउन विद्युतीय माध्यममै निर्भर छन्। तर घण्टौंसम्म बिजुली जाने गरेकाले उनीहरूलाई समय बिताउन कठिन भएको छ। झ्याप्प जाने झ्याप्प आउने, कहिले भोल्टेज बढी आउने र कहिले निकै कम आउँदा विद्युतीय उपकरण समेत बिग्रिने गरेका छन्। बिग्रिएका उपकरण लकडाउनले मर्मत गर्न नपाउँदा उनीहरू झन समस्यामा छन्।
एकचोटि आइरन गर्न बस्दा पनि दुई तिनचोटि लाइन गइदिन्छ। अब तपाईँलाई फ्रिजहरू पनि एकचोटि लाइन जान्छ, फेरि आउँछ, ख्याचा ख्याचाहरू बिग्रिरहेको छ, त्यो बनाउन पनि कहाँ जाने, हामीलाई समस्या धेरै भएको हुनाले गाह्रो भइरहेछ। अब टिभी पनि एकचोटि हेरिरहेको हुन्छ, फेरि लाइन जान्छ, फेरि एकचोटि निभाउ, फेरि अर्कोचोटि आउँछ। अब टिभीको पनि समस्या भइरहेछ, अब बिग्रेला भनेर हामीलाई धेरै नै अहिले गाह्रो भइरहेछ यो लाइनले गरेर।
हावाहुरीले बिजुलीका खम्बा भाँचिएका कारण नियमित रूपमा बिजुली दिन नसकिएको प्राधिकरणको दावी छ।
हावाहुरी आएर गयो र हावाहुरी गएपछि हामीले लाइन चालु गर्नलाई त्यो सेक्सन काटेर हामी लाइन चालु गऱ्यौँ। अब त्यसको भोलिबाट हामी दुई दिनदेखि, विगत दुई दिनदेखि अब त्यो पोल गाड्नु पर्यो, गाडेपछि फेरि त्यसलाई जोड्नलाई फेरि त्यो लाइन काट्नै पर्छ। त्यही भएर यो एक त काट्ने बेलामा लाइन काट्नु पर्यो, फेरि जोड्ने बेलामा लाइन काट्नु पर्यो, किनकि त्यस्तो गरेन भने मान्छे मर्छ, दुर्घटना हुन्छ। त्यही भएर यो लाइन गएको हो।
वर्षौंदेखि मक्किएर जीर्ण भएका बिजुलीका खम्बा र उपकरण प्राधिकरणले समयमै मर्मत सम्भार नगर्दा सामान्य हावाहुरीमा समेत भाँचिएर विद्युत अवरुद्ध हुने गरेको छ, जसले सर्वसाधारण मारमा त पर्छन् नै, प्राधिकरणले समेत नोक्सानी बेहोर्नु परेको छ। त्यसैले नियमित मर्मत सम्भारलाई प्राथमिकता दिनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मानिसको अत्यावश्यक आवश्यकता बनेको बिजुली बत्तीको नियमित मर्मत सम्भारलाई प्राथमिकता दिउँ, सम्भव भएसँगै नागरिकलाई उज्यालोमा राखौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्बको बजेट ल्याउने गृहकार्य गरेको छ। उच्च स्वास्थ्य सतर्कतासहित अधिवेशन आह्वान गरेर बजेट ल्याउने बाटो खोल्ने तयारीमा प्रदेश सरकार छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयले 6वटा मन्त्रालयमा बजेटको सिलिङ पठाइसकेको छ, जसमा भौतिक पूर्वाधारसँगै स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिएको हो।
प्रत्येक वर्षको असार 1 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रदेशसभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सोही व्यवस्थामा टेकेर बजेट ल्याउन सरकारले बजेट अधिवेशन जेठको दोस्रो साताभित्र आह्वान गर्ने तयारी गरेको हो। प्री बजेटमाथि छलफल गर्नुपर्ने भएकाले उच्च स्वास्थ्य सतर्कतासहित अधिवेशन आह्वान गर्ने बारेमा सरकारले चिकित्सकसँग समेत परामर्श थालेको छ।
प्रदेशसभाको आउने अधिवेशन, बजेट अधिवेशन सम्भवतः आउने जेठ महिनाको दोस्रो हप्तातिर हामी बोलाउँदैछौँ। सम्भवतः दोस्रो सातातिर बजेट अधिवेशनको चाहिँ आह्वान हुन्छ। हामीले त्यहाँ सोसियल डिस्टेन्सिङ कायम गर्ने गरी सांसदहरूलाई पनि उहाँहरूको हेल्थ चेकअप गर्ने गरी त्यहाँ चाहिँ विभिन्न सिटिङ प्लान मिलाउने भनेर संसद सचिवालयलाई पनि हामीले त्यो दिशामा सतर्क गरेका छौँ।
प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले नीति तथा कार्यक्रम र बजेटको गृह कार्य थालिसकेको छ। आगामी आर्थिक वर्षका लागि 33 अर्ब हाराहारीको बजेट ल्याउने तयारी थालेको मन्त्रालयले प्रदेशका सबै मन्त्रालयहरूमा त्यसको सिलिङ पठाइसकेको छ।
चालु खर्च बढ्न सक्ने अवस्था देखिराखेका छौँ। चालु खर्च बढ्दा साथमा पुँजीगत खर्च अलिकता कम हुन जाने अवस्था हामीले देखिराखेका छौँ आगामी आर्थिक वर्षको लागि पनि। त्यसैले गर्दाखेरिमा हामीले सिलिङ दिएर अहिले 28 अरबभन्दा बढीको बजेट हामी बनाइराखेका छौँ र सङ्घीय सरकारले सशस्त्र अनुदान दियो भने हाम्रो कुल बजेटको आकार 33 अरबभन्दा बढी नाङ्छ। सबै मन्त्रालयलाई हामीले सिलिङ बजेटको सीमा तय गरेर दिइसकेका छौँ र सम्बन्धित मन्त्रालय, विकास मन्त्रालय र अन्य मन्त्रालयले बजेटका कार्यक्रमहरू अब PLMSमा तयारी गर्दै तपाईँको डेटा एन्ट्रीको काम अगाडि बढाइराखेका छन्।
भौतिक पूर्वाधार सँगसँगै स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखिने आर्थिक मामिला तथा योजना मन्त्रालयको दावी छ।
कोरोनाले चुनौती मात्रै हाम्रो लागि ल्याएका छैन, अवसर र सम्भावना पनि ल्याएको छ। कसरी आत्मनिर्भर हुन सकिन्छ, कसरी कठिन परिस्थितिमा हामीले अगाडि बढ्न सकिन्छ र हामीले सो आत्मनिर्भर बन्नुको लागि र सो निर्णय गरेर अगाडि जानुको लागि र चुनौती कठिन परिस्थितिमा सामना गर्नको लागि के कस्ता उपाय अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू सिकाएको छ।
लकडाउनका कारण चालु आर्थिक वर्षको बजेट खर्चलाई कसरी बढाउने भन्ने विषयमा सरकारसँग कुनै विकल्प छैन। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा बजेट भने पुँजीगततर्फ 19 र चालुतर्फ 22% मात्रै खर्च भएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
भौतिक पूर्वाधार र स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरिए पनि त्यसको प्रभावकारिता भने भविष्यले देखाउने नै छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णालीका जुम्ला, मुगु र कालीकोट जिल्लामा स्याउका बिरुवाको बिमा गर्न सुरु गरिएको छ। स्याउ फल्ने ती जिल्लाका किसानलाई लक्षित गरेर सरकारले 4 वर्षदेखि बिमा कार्यक्रम अघि बढाएको थियो। कार्यक्रमले स्याउ खेतीमा लाग्न आफूहरूलाई हौसला मिलेको किसान बताउँछन्।
कर्णालीमा 4 वर्ष यता स्याउको बिरुवाप्रति किसानको आकर्षण बढ्दै गएको छ। थोरै लगानीमा धेरै रकम प्राप्त हुने भएपछि किसान बिमाप्रति आकर्षित भएका हुन्। यसपटक भने 1500 किसानले 1 लाख स्याउका बिरुवाको बिमा गरेका छन्। जसमध्ये सबैभन्दा धेरै जुम्लाका 900 किसानले 50,000 स्याउका बिरुवाको बिमा गरेका हुन्।
जुम्लामा स्याउ बिमाको चाहिँ योभन्दा अगाडि 4 वर्ष पहिलादेखि सुरु भएको हो। अहिले चाहिँ प्रत्येक वर्ष किसानले गर्दै आइरहेका थिए। अहिले कोरोना भाइरसको कारणले गर्दा, लकडाउनले गर्दा किसानले चाहिँ ब्याङ्कहरू बन्द भए। धेरै किसानले चाहिँ स्याउ बिमा गर्न पाएनन्। कोही अब अलि बुझ्ने किसानले चाहिँ अनलाइन मार्फत चाहिँ पनि पैसा जम्मा गरे, चेक मार्फत पनि गरे।
कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनका कारणले धेरै किसानले बिमा गर्न पाएका छैनन्।
बैंक तथा वित्तीय संस्थाहरू समेत बन्द रहेको र स्थानीयले एक गाउँबाट अर्को गाउँ समेत जान नपाएकाले धेरै किसान बिमाबाट छुटेका हुन्।
बिमा कार्यक्रम चाहिँ नेपाल सरकारको कार्यक्रम, आफ्नो कार्यक्रम हो। लगभग जुम्लामा चाहिँ वास्तवमा मुख्य किसानको मुख्य आर्थिक स्थिति नै स्याउ खेती हो र झन्डै हामीसँग 14,500 बगैँचा चाहिँ स्याउका बगैँचाहरू छन्। त्यसमा अहिलेसम्म चाहिँ बिमा गर्ने किसान लगभग 900 किसानहरू मात्रै सङ्ख्यामा हामीसँग रेकर्डमा प्राप्त भएको छ। धेरै किसानहरू छुटेका छन्।
स्याउको बिमा गर्दाखेरिमा के अरे किसानलाई धेरै फाइदा हुँदो रहेछ। यो इन्सुरेन्स कम्पनीले धेरै फाइदा दिइरहेछ। किन भन्नुहुन्छ भनेपछि असिना आयो, खेर गयो, असिनाबाट कुनै सारा फालिदियो भनेपछि जनतालाई केही पनि आएन। त्यस कारणले अलिकता सुनिसेप मात्रै पैसा दियो र अब उहिले 500, 600, 500 जतिमा उहिले एक बोटको दिन्छ भनेपछि धेरै जनताहरूलाई किसानलाई राहत भइरहेछ।
एकजना किसानले एउटादेखि 700 वटासम्म स्याउका बोटको बिमा गरेका छन्। निर्जीव बिमा कार्यक्रममा सरकारी पक्षबाट 75% र बिमितले 25% लगानी गर्नुपर्ने व्यवस्था छ। अर्थात् एउटा बोटको बिमा गर्दा किसानले 25 रुपैयाँ र सरकारी पक्षले 75 रुपैयाँ थपिदिन्छ। स्याउ फल्ने मौसममा सुक्खा खडेरी र असिनोले क्षति पुर्याए एक बोट बराबर किसानले 2500 रुपैयाँ बिमाबाट भुक्तानी पाउँछन्। बिमाको महत्त्व बुझ्न थालेपछि पछिल्लो समय स्याउका बोटको बिमा गराउने किसान बढ्दै गएका छन्। यो कार्यक्रमले स्याउ खेतीमा लाग्न किसानहरूलाई थप हौसला मिलेको किसान बताउँछन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
कर्णालीका जिल्लामा स्याउका बिरुवाको बिमाले किसानलाई हौसला मिलेसँगै त्यसको उत्पादन र बजार व्यवस्थापनमा पनि ध्यान दिन आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।